साँच्चै यो क्षेत्रको गोदावरी नभएको भए यो गोदावरी नाम गरेको नगरपालिका पनि नहुँदो रहेछ। अझ म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो फुलचोकी, यही फुलचोकी वरिपरिको पेरिफेरीको त्यो रुखका झारबाट आएको पहाड पग्लेर आएको पानी हो। यो फुलचोकीलाई जोगाउन सकेनौँ भने फुलचोकीको त्यो धरोहर काठमाडौँ उपत्यकाकै एउटा मेरुदण्ड हो, त्यसको एकीकृत विकास गर्नको निम्ति मेरो ठोस प्रस्ताव के छ भने देवी थानदेखि साङ्गा भन्ज्याङसम्मका यो वरिपरिको यो जुन पर्वतमाला छ यसको संरक्षण नगरिकन, यसको एकीकृत विकास नगरिकन खालि डाँडा काँडामा गएर डोजर लगाएर भत्काएर मात्र विकास हुँदैन। त्यसको संरक्षण गर्नको निम्ति गोदावरी नगरपालिकाका प्रमुखसँग मेरो पटक पटक कुरा भएको छ। हामी फुलचोकीमा गएर ठुलो एउटा साहित्यिक सम्मेलन पनि गरेका छौँ र मेरो एउटा ठोस प्रस्ताव के छ भने फुलचोकी वरिपरि जोडिएका सबै नगरपालिका र गाउँपालिकाले 10-10 लाख हाल्ने हो भने पनि झन्डै करोडभन्दा माथि पैसा हुन्छ। सभासदको छ, प्रदेशका सभासद र सङ्घीय सभासदको छ। त्यसैले यसको एकीकृत विकास गर्नुको निम्ति पनि अब आउने दिनमा मैले पनि एउटा कमिटमेन्ट के गर्न चाहन्छु भने फुलचोकीलाई केन्द्रबिन्दु बनाएर फुलचोकी वरिपरिका सबै नगरपालिका, त्यहाँका जनप्रतिनिधिहरू, स्थानीय तह र सङ्घ प्रदेशका जनप्रतिनिधिहरू सहितको एउटा संयुक्त बैठक राखेर अब आउने गृह योजनामा त्यसको एउटा केन्द्रीय गृह योजना बनोस्, त्यसको निम्ति म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो खास गरी
हुनुहुन्छ बागमती सरसफाइ अभियन्ता पनि र नेपालको राजनीतिक सांस्कृतिक रूपमा पनि सचेत एउटा युवा नेतृत्व, त्यसै गरी उहाँ सगरमाथा आरोही पनि हुनुहुन्छ। उहाँ आज गोदावरी खोला सरसफाइ अभियानमा यहाँ उपस्थित हुनुभएको छ र आज कसरी तपाईँ यो गोदावरी खोला सरसफाइ अभियानमा उपस्थित हुनुभयो र तपाईँको अनुभव यो सरसफाइ सम्बन्धी के छ अलिकति बताइदिनुहोस् न।
मान्छे जागेका छन्, बिउजेका छन्, देश निर्माण गर्न चाहन्छन्, समृद्ध देश बनाउन चाहन्छन्, नयाँ नेपाल निर्माण गर्न चाहन्छन्। तर यो देशमा सिंहदरबारमा छिरेपछि वा राज्यको तहमा पुगेपछि त्यो राज्य सञ्चालकहरूले यो भावना बुझेर त्यो खालको योजना, त्यो खालको सोच, त्यो खालको सङ्कल्प, त्यो खालको इमान्दारिता प्रदर्शन गर्न सकेका छन् कि छैनन्? हो, यो एउटा प्रश्न, राजनीतिक प्रश्न हो। यो राजनीतिक प्रश्नको बारेमा यो देशका सबै राजनीतिक पार्टीका नेताहरू यो दल त्यो दल नभनिकन इमान्दार, नैतिकवान, भ्रष्टाचार गरेनन्, अनियमितता भएन, नियमित ढङ्गले विकास निर्माणमा जुट्ने हो भने समृद्ध नेपाल सम्भव छ हाम्रै पालामा।
हो, अनि सरसफाइ अभियान सफल हुन्छ कि हुँदैन नेपालमा? जस्तो भिजिट नेपाल 2020लाई पनि जोडेर यहाँले छोटोमा भनिदिनु न।
मुख्य कुरा दिमाग सफा हुनु पर्यो, मन सफा हुनु पर्यो। दिमाग सफा छ, मन स्वच्छ छ भने हामीले बागमती सफाइ गर्न किन सकिँदैन, मनोहरा सफा गर्न किन सकिँदैन, हामीले गोदावरी सफा गर्न किन सकिँदैन? वा नदीहरू नै मानव सभ्यताका धरोहर हुन्, त्यसको संरक्षण गर्न सकिँदैन भने समृद्ध नेपाल कसरी बन्छ? विद्युत कहाँबाट उत्पादन हुन्छ, कहाँबाट समृद्धि आउँछ त्यहाँ? यो अभियानमा सबै यो देशका राज्य सञ्चालकहरू, सबै तहका स्थानीयदेखि केन्द्रीय तहसम्मका सबै राज्य सञ्चालकहरू त्यसको जिम्मेवार हुनुपर्छ। सब पहिलो कुरा उनीहरू इमान्दार हुनु पर्यो, निष्ठावान हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो। उनले गर्न चाह्यो भने नहुने कुरा के छ?
हजुर, अनि यहाँले यो नेपाल मण्डप समथिङ यो के के एउटा चाहिँ पर्यटन सम्बन्धी एउटा कन्सेप्ट पनि ल्याउनु भएको थियो नि, त्यसको बारेमा के छ?
मुख्य कुरा काठमाडौँ उपत्यका मानव सभ्यताको धरोहर हो र काठमाडौँ उपत्यका वरिपरि जोडिएका जुन पर्वत श्रृङ्खलाहरू छ जहाँबाट संसारको अग्लो सगरमाथा समेत देख्न पाइन्छ, चन्द्रगिरी छ, त्यस्तै गरेर चाहिँ शिवपुरी छ, फुलचोकी छ, गोदावरी छ, सबै यो सहेका पर्वतमालाको एकीकृत विकास गर्नुपर्छ र काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका वरिपरिका सबै ग्रामीण क्षेत्रको एकीकृत विकास गरेर यसलाई नेपालकै नमुना पर्यटकीय नगरी विकास गर्नुपर्छ। त्यही अभियानमा म छु।
धन्यवाद, धन्यवाद।